अभिवादन। आज हामी एउटा निकै चाखलाग्दो राजनीतिक घटनाक्रममा केन्द्रित हुँदैछौँ। हामीलाई उपलब्ध भएको स्रोत सामग्रीको आधारमा कुरा गर्दैछौँ। यो चाहिँ रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको कुरा हो र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपाबाट उम्मेद्वार बन्नुभएको छ डा. लेखजङ्ग थापा। हामीसँग एउटा भिडियो रिपोर्ट छ हैन, त्यसले यो उम्मेदवारी अनि उम्मेद्वार कसरी छाने त्यो तरिका र डाक्टर थापाको पृष्ठभूमिबारे पनि केही जानकारी दिएको छ। आज हाम्रो काम भनेको यही सामग्रीभित्र अलिकति गहिरिएर हेर्ने, यसका मुख्य सन्देशहरू अनि रोचक पक्षहरू के के छन् त्यो केलाउने हो। त्यसो भए सुरु गरिहालौँ है त। ल, पहिलो कुरा त यही भयो, रास्वपाले डा. लेखजङ्ग थापालाई रूपन्देही 3 बाट उम्मेद्वार बनायो। यो त समाचारै भयो। तर यो हामीले हेरेको रिपोर्टले निकै जोड दिएको अर्को पक्ष पनि छ। त्यो हो पार्टीले उम्मेद्वार छनौट गर्ने जुन प्रक्रिया अपनायो नि त्यो।
हो, एकदम। यो रिपोर्टमा त्यो प्राइमरी इलेक्सन अथवा प्राथमिक निर्वाचनको अभ्यासलाई चाहिँ निकै महत्त्व दिएको देखिन्छ। रिपोर्ट अनुसार रास्वपाले उम्मेद्वार छान्न यही विधि अपनाएको रे, जसलाई चाहिँ उनीहरूले योग्यता र पारदर्शितामा आधारित एउटा नौलो र लोकतान्त्रिक प्रक्रिया भनेका छन्। रिपोर्टले त यसलाई नेपालकै लागि पहिलो पटक भएको दावी गर्दै जुन अरू परम्परागत राजनीतिक दलहरू छन् नि, उनीहरूको उम्मेद्वार छनौट गर्ने तरिकाभन्दा बिल्कुलै फरक भनेर देखाउन खोजेको छ।
ए, यो प्राइमरी इलेक्सनको कुरा साँच्चै चाखलाग्दो लाग्यो मलाई। योग्यता र पारदर्शितामा आधारित भन्ने सुन्दा त होइन आकर्षक नै लाग्छ। के यो रिपोर्टले यो प्रक्रिया ठ्याक्कै कसरी काम गर्छ भन्ने बारे अलि खुलाएको छ? जस्तो के यसले पार्टी सदस्यहरूको भूमिका बढाउँछ कि? किनभने परम्परागत दलहरूमा त प्राय माथिका नेताले नै टिकट दिने चलन छ नि, होइन र?
हेर्नुहोस्, रिपोर्टले प्रक्रियाको हरेक सानोतिनो विवरण त दिएको छैन खै, तर यसको मूल चरित्र चाहिँ लोकतान्त्रिक र पारदर्शी भएकोमा नै एकदम जोड दिएको छ। रिपोर्टको भाषा हेर्दा के बुझिन्छ भने यसले पार्टीभित्रै एउटा स्वस्थ प्रतिस्पर्धा गराएर सबैभन्दा योग्य व्यक्तिलाई अगाडि सार्ने खालको संयन्त्र बनाएको जस्तो देखिन्छ। परम्परागत राजनीतिमा जस्तो मतलब नेताको कृपा पाउने वा गुटको भागबण्डा मिलाउने भन्दा फरक यो विधि बढी सहभागितामूलक र अलि वस्तुनिष्ठ छ भन्ने रिपोर्टको तर्क देखिन्छ। यसलाई नेपालको राजनीतिक अभ्यासमा एउटा के रे नयाँ अध्याय वा फरक धारको रूपमा स्थापित गर्न खोजेको जस्तो आभास मिल्छ रिपोर्ट हेर्दा।
भनेपछि यो प्रक्रिया आफैमा पार्टीको एउटा सन्देश पनि भयो, हामी अरूभन्दा फरक छौँ भन्ने खालको। ल ठिक छ, अब उम्मेद्वार स्वयं डाक्टर थापातिर लागौँ न त। रिपोर्टले उहाँको परिचय दिँदाखेरि वरिष्ठ न्युरोलोजिस्ट मतलब स्नायु रोग विशेषज्ञ अनि इन्जिनियर र सामाजिक अभियन्ता पनि भनेर चिनाएको छ। चिकित्सा र इन्जिनियरिङ अनि फेरि सामाजिक सक्रियता पनि। यो त निकै फरक फरक क्षेत्रहरूको सङ्गम भयो नि। रिपोर्टले यो बहुआयामिकतालाई कसरी प्रस्तुत गरेको छ त?
एकदमै एकदमै रोचक प्रोफाइल छ उहाँको। रिपोर्ट अनुसार चिकित्सा, इन्जिनियरिङ अनि सामाजिक सक्रियता, यो विविधतालाई रिपोर्टले उहाँको बलियो पक्षको रूपमा प्रस्तुत गरेको पाइन्छ। मतलब विभिन्न क्षेत्रको ज्ञान र अनुभव बोकेर राजनीतिमा आएको व्यक्ति भन्ने खालको चित्र कोर्न खोजिएको छ के। रिपोर्टले उहाँको व्यावसायिक सफलता, जस्तो कि न्युरोलोजीमा उहाँको विशेषज्ञता र त्यो स्ट्रोक सम्बन्धी जनचेतनामा पुर्याएको योगदान अनि सामाजिक कार्यहरूलाई चाहिँ उहाँको राजनैतिक योग्यताको आधारको रूपमा देखाउन खोजेको हुन सक्छ।
हो, रिपोर्टमा उहाँले त्यो न्युरोसाइन्स र विशेष गरी स्ट्रोक म्हणजे मस्तिष्क घातको रोकथाम र उपचारबारे जनचेतना फैलाउन गरेको कामको पनि उल्लेख छ नि। यसले उहाँलाई स्वास्थ्य जस्तो एकदम संवेदनशील क्षेत्रका समस्याहरूप्रति जानकार र चिन्तित पनि देखाउँछ। अनि फेरि त्यो इन्जिनियरिङ पृष्ठभूमिले चाहिँ प्राविधिक र विकासात्मक योजनाहरूमा पनि उहाँको केही फरक दृष्टिकोण हुन सक्छ कि भन्ने सङ्केत गर्छ जस्तो लाग्यो मलाई। रिपोर्टले यी दुई एकदमै फरक देखिने विज्ञतालाई कसरी जोडेको छ त?
रिपोर्टले यी दुई क्षेत्र चिकित्सा र इन्जिनियरिङलाई उहाँको तार्किक क्षमता, समस्या समाधान गर्ने शैली अनि त्यो विश्लेषणात्मक सोचको प्रमाणको रूपमा अगाडि सारेको जस्तो देखिन्छ। सोच्नुहोस् न, एउटा जटिल रोगको निदान गर्ने डाक्टरको सिप र एउटा प्रणाली, एउटा सिस्टम बनाउने इन्जिनियरको दक्षता दुवैलाई राजनीतिक मैदानमा उपयोगी हुने गुणको रूपमा व्याख्या गरिएको छ।
अनि सामाजिक अभियन्ताको रूपमा उहाँको संलग्नताले चाहिँ उहाँ जनताका मुद्दाहरूसँग कत्तिको नजिक हुनुहुन्छ र त्यो सामाजिक न्यायप्रति कत्तिको प्रतिबद्ध हुनुहुन्छ भन्ने देखाउन खोजेको जस्तो लाग्छ। यी सबै मिलाएर रिपोर्टले एउटा यस्तो उम्मेद्वारको चित्र कोरेको छ जो बौद्धिक रूपमा अब्बल, प्राविधिक रूपमा सुझबुझपूर्ण र सामाजिक रूपमा पनि सचेत छन्।
साँच्चै निकै बहुआयामिक प्रोफाइल रहेछ। तर एउटा प्रश्न उठ्छ, यस्तो सफल र स्थापित करियर छोडेर हैन राजनीति जस्तो अलि अनिश्चित क्षेत्रमा आउनुको पछाडिको कारण चाहिँ के रहेछ? रिपोर्टमा केही उल्लेख छ? डाक्टर थापाको आफ्नो भनाइ के छ यसमा?
हो, त्यो पनि छ। रिपोर्टमा उहाँको भनाइ पनि समावेश गरिएको छ। उहाँले के भन्नुभएको छ भने राजनीतिमा आउनुको मुख्य कारण चाहिँ पार्टीको सिद्धान्त र विचारप्रतिको विश्वास अनि देशलाई एउटा नयाँ र सही दिशा दिनुपर्छ भन्ने आवश्यकताको महसुस, र अर्को चाहिँ आफ्नो त्यो स्थापित व्यावसायिक जीवनबाट बाहिर निस्केर राष्ट्रको सेवा गर्ने तीव्र इच्छा भएको बताउनु भएको छ। सुशासन, सामाजिक न्याय र तीव्र विकासप्रतिको आफ्नो प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको रिपोर्टमा उल्लेख छ। अनि यो निर्णयमा परिवार र शुभचिन्तक जनताबाट पाएको बलियो समर्थनले पनि भूमिका खेलेको कुरा आएको छ।
यो स्थापित करियर छोडेर आउने कुरालाई चाहिँ रिपोर्टले कसरी महत्त्व दिएको छ नि? किनभने यस्तो निर्णय लिन त पक्कै सजिलो हुँदैन होला नि है।
राष्ट्रप्रतिको गहिरो समर्पणको रूपमा प्रस्तुत गरेको छ। डाक्टर थापाको भनाई उद्धृत गर्दै रिपोर्टले के देखाउन खोजेको छ भने परम्परागत राजनीति र त्यसका विकृतिबाट दिक्क भएका तर देशका लागि केही सकारात्मक योगदान गर्न चाहने सक्षम व्यावसायिक व्यक्तिहरू पनि अब राजनीतिमा आउन तयार छन्। यसलाई नेपालमा व्यावसायिक क्षेत्रका मानिसहरू राजनीतिमा आकर्षित हुन थालेको एउटा फराकिलो प्रवृत्तिको उदाहरणका रूपमा पनि हेर्न सकिन्छ, जुन रिपोर्टले अलिकति संकेत गरेको छ। उहाँको यो कदमले अरू व्यावसायिकहरूलाई पनि प्रेरणा दिन सक्छ कि भन्ने आशय पनि बुझिन्छ।
उहाँले उठाउनुभएका कुराहरू जस्तो सुशासन, सामाजिक न्याय, विकासका कुराहरू, के रिपोर्टले यी विषयमा उहाँको कुनै ठोस योजना वा दृष्टिकोणबारे थप केही बताएको छ कि यी अहिले केवल नाराको रूपमा मात्र प्रस्तुत भएका छन्?
हैन, रिपोर्टले यी विषयहरूमा डाक्टर थापाको प्रतिबद्धता जाहिर भएको कुरा चाहिँ उल्लेख गरेको छ, तर विस्तृत कार्ययोजना वा ठोस नीतिगत प्रस्तावहरू के के हुन् भन्ने बारे त्यति गहिरिएर विश्लेषण गरेको चाहिँ पाइँदैन। सामग्रीको मुख्य ध्यान चाहिँ उहाँको व्यक्तित्व, पृष्ठभूमि, राजनीतिमा प्रवेश गर्नुको कारण र विशेष गरी पार्टीले अपनाएको त्यो प्राइमरी निर्वाचन प्रक्रियामा नै बढी केन्द्रित देखिन्छ क्या। उहाँको दृष्टिकोणलाई रास्वपाले अघि सारेको समग्र परिवर्तनको एजेन्डासँग जोडेर प्रस्तुत गरिएको छ। अब यो दृष्टिकोणले मतदातालाई कति प्रभाव पार्छ त्यो त चुनावले नै देखाउला, तर रिपोर्टले यसलाई सकारात्मक र आशाजनक रूपमा चाहिँ प्रस्तुत गरेको छ।
ल, फेरि त्यही प्राइमरी इलेक्सनकै कुरामा फर्क्यौँ है। रिपोर्टले यो प्रक्रियालाई रास्वपाले नेपालमा पहिलो पटक प्रयोग गरेको भनेर बारम्बार जोड दिएको छ हैन, र यसलाई लोकतन्त्र र पारदर्शिताको दिशामा महत्त्वपूर्ण कदम भनेर चित्रण गरेको छ। एउटै कुरामा यति धेरै पटक जोड दिनुको पछाडि रिपोर्टको आशय के होला जस्तो लाग्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो तपाईँको। रिपोर्टले किन यसमा यति धेरै जोड दिइरहेको छ त? यसलाई अलि बृहत परिप्रेक्ष्यमा हेर्दाखेरि मेरो विचारमा रिपोर्टले यो नौलो विधिलाई केवल उम्मेद्वार छान्ने तरिका मात्रै होइन कि जुन स्थापित राजनीतिक दलहरू छन् र उनीहरूले वर्षौंदेखि अपनाउँदै आएको त्यो अलि अपारदर्शी र केन्द्रीकृत निर्णय प्रक्रिया छ नि, त्यसलाई ठाडो चुनौतीको रूपमा प्रस्तुत गर्न खोजेको जस्तो देखिन्छ। रिपोर्टले यसलाई पार्टी सञ्चालन र समग्र राजनीतिक संस्कृतिमै परिवर्तन ल्याउने प्रयासको प्रतीकको रूपमा चित्रण गरेको छ भन्न सकिन्छ। यसले रास्वपालाई परम्परागत दलहरूभन्दा फरक, बढी लोकतान्त्रिक, अलि आधुनिक र जनताप्रति उत्तरदायी देखाउने रिपोर्टको उद्देश्य हुन सक्छ।
ए, अर्थात् यो प्रक्रियालाई पार्टीको युनिक सेलिङ प्रपोजिसन जस्तो वा भनौँ न एउटा विशिष्ट पहिचानको रूपमा प्रयोग गरिएको छ रिपोर्ट अनुसार।
हो, ठ्याक्कै त्यही देखिन्छ। रिपोर्टको प्रस्तुति हेर्दा यो प्राइमेरी इलेक्सनको अभ्यास रास्वपाको राजनीतिक ब्रान्डिङको एउटा निकै महत्त्वपूर्ण हिस्सा हो जस्तो लाग्छ। रिपोर्टले यसलाई पारदर्शिता, योग्यता प्रणाली, मेरिटोक्रेसी र आन्तरिक लोकतन्त्रको प्रतीकको रूपमा बारम्बार दोहोर्याउनुले यही कुरालाई पुष्टि गर्छ। यो दाबीले पार्टीलाई नयाँ, प्रगतिशील र अलि विश्वसनीय देखाउन मद्दत गर्छ, जुन उसको मुख्य लक्षित समूह, विशेष गरी युवा र परिवर्तन चाहने मतदाताहरूलाई आकर्षित गर्ने रणनीति पनि हुन सक्छ।
रिपोर्टले यसलाई केवल एउटा प्राविधिक प्रक्रियाको रूपमा मात्र नभई एउटा राजनीतिक स्टेटमेन्ट वा घोषणाकै रूपमा प्रस्तुत गरेको छ भन्दा फरक पर्दैन।
यसो भए यो सबै जानकारीलाई एक ठाउँमा राखेर हेर्दा हामीले के बुझ्यौं त? एकदम संक्षेपमा भन्दाखेरि रिपोर्टले हामीलाई डाक्टर थापाको उम्मेदवारी देखायो, उहाँको त्यो प्रभावशाली प्राविधिक र सामाजिक पृष्ठभूमि देखायो, अनि राजनीतिमा आउनुको पछाडिको उहाँको तर्क र रास्वपाले निकै प्रचार गरेको उम्मेद्वार छनौटको त्यो विशेष प्राइमरी प्रक्रियाबारे पनि बतायो। रिपोर्टले यी सबै टुक्राहरूलाई जोडेर कस्तो खालको समग्र कथा भन्न खोजेको जस्तो लाग्यो त तपाईँलाई?
रिपोर्ट सामग्रीको आधारमा भन्नुपर्दा यहाँ तीनवटा मुख्य तत्त्वहरूको संयोजन देखिन्छ जस्तो लाग्छ मलाई। पहिलो, व्यावसायिक जीवनमा सफल र स्थापित व्यक्तिको राजनीतिमा प्रवेश। दोस्रो, एउटा नयाँ पार्टी जसले उम्मेद्वार छनौटमा नौलो र पारदर्शी प्रक्रिया अपनाएको दावी गर्छ। र तेस्रो, देशमा परिवर्तन ल्याउने र नयाँ दिशा दिने खालको आकांक्षा। रिपोर्टले यी तीनवटै कुरालाई एक आपसमा गाँसेर एउटा आशावादी र परिवर्तनकारी सन्देश दिन खोजेको छ। जस्तो डाक्टर थापाको पृष्ठभूमिले योग्यता र क्षमताको प्रतिनिधित्व गर्यो, हैन? प्राइमरी इलेक्सनले लोकतान्त्रिक प्रक्रिया र पारदर्शिताको, अनि उहाँका राजनीतिक धारणाहरूले देशको भविष्यप्रतिको सकारात्मक सोचको। रिपोर्टले यी सबैलाई रास्वपाको उदय र उसको त्यो भिन्न राजनीतिक पहिचान स्थापित गर्ने प्रयाससँग जोडेको छ। यो संयोजन आफैमा रोचक छ नि। एकातिर अब्बल व्यावसायिक पृष्ठभूमि भएको व्यक्ति, अर्कोतिर पार्टीको आन्तरिक लोकतन्त्र र पारदर्शिताको दावी। रिपोर्टले यी दुई पक्ष मिलेर मतदातालाई कसरी प्रभाव पार्न सक्छ भन्नेबारे केही संकेत गरेको छ कि? के यसले परम्परागत राजनीतिबाट दिक्क भएका मानिसहरूलाई तान्छ भन्ने रिपोर्टको आशय हो? हेर्नुस्, रिपोर्टले सिधै मतदाताको मनोविज्ञान वा सम्भावित प्रतिक्रियाबारे ठोकुवा त गरेको छैन, तर जसरी यी कुराहरू प्रस्तुत गरिएका छन् नि, त्यसले निश्चय पनि परम्परागत राजनीति, त्यो नातावाद, कृपावाद, अपारदर्शिताबाट वाक्क भएका अनि नयाँ र फरक विकल्प खोजिरहेका मतदाताहरूलाई यो संयोजनले आकर्षित गर्न सक्छ भन्ने स्पष्ट संकेत चाहिँ गर्छ। व्यावसायिक जीवनमा सफल व्यक्तिले राजनीतिमा पनि त्यस्तै दक्षता, इमान्दारी र परिणाम देखाउँछ भन्ने एउटा आम अपेक्षा हुन्छ नि त। त्यसैगरी पार्टीभित्रै लोकतान्त्रिक र पारदर्शी प्रक्रिया अपनाएको देख्दा पार्टीप्रति आम मानिसको विश्वास बढ्न सक्छ। रिपोर्टले यी दुवै तत्त्वलाई निकै सकारात्मक ढङ्गले प्रस्तुत गरेर यिनको सम्भावित आकर्षणतर्फ इङ्गित गरेको छ। यो नयाँपनले मतदातालाई तान्न सक्छ भन्ने रिपोर्टको आशय बुझ्न सकिन्छ।
हो, यो छलफल निकै जानकारीमूलक रह्यो। हामीले रिपोर्टमा प्रस्तुत गरिएका मुख्य बुँदाहरू र तिनका सम्भावित अर्थहरूलाई राम्रैसँग केलायौं जस्तो लाग्छ। जाँदा जाँदै एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त, जुन यही रिपोर्ट सामग्रीबाटै उठेको जस्तो लाग्यो, तर त्यसमा विस्तृत छलफल भएको छैन। रिपोर्टले उम्मेद्वार छनौटको प्रक्रियामा, त्यो प्राइमरी इलेक्सनमा यति धेरै जोड दिएको छ। के यो केवल रास्वपाको एउटा विशिष्ट प्रचार शैली मात्र हो वा यसले साँच्चै नेपालका अन्य पुराना र स्थापित राजनीतिक दलहरूलाई पनि आफ्नो कार्यशैली परिवर्तन गर्न, अझ बढी पारदर्शी र लोकतान्त्रिक हुन केही दबाव सृजना गर्न सक्ला? भविष्यमा उम्मेद्वार छनौटको मानक नै यही बन्न सक्ला त? यो विषयमा सोच्न सकिन्छ।